मेरा पूर्व भाइ भन्छु म तिनलाई, उनले आँखा पनि देख्नुहुन्न, केही पनि देख्नु, सबै कुरा देखेँ भन्नुहुन्छ। ज्ञानेन्द्र शाहीलाई दासमा मिल्छ, ज्ञानेन्द्रले सोडिङ वाग्लेसँग भन्नुभएछ।
सीए फेल भएर म चार्टर एकाउन्टेन्ट हो भनेर ठग्नुभन्दा चाहिँ उत्तम हो। मलाई उत्तर दिने अर्को तर्क नभइसकेपछि मेरो शारीरिक कमजोरीमा पुग्ने। माननीय ज्ञानेन्द्र शाही जो मेरो पूर्वदायी हुनुहुन्थ्यो, मेरो उहाँप्रति उच्च सम्मान थियो, अब बाँकी छैन। म दृष्टिविहीन हो भन्ने कुराको सर्टिफिकेट कुनै मण्डलीले दिइरहनु पर्दैन। मेरो अनुहारमा स्पष्टै देखिन्छ म दृष्टिविहीन हो र यो मेरो प्राकृतिक पहिचान हो। यस्तो अराजक मान्छेलाई महामन्त्री स्वीकार्न सकिँदैन। देशद्रोहभन्दा ठुलो यो दुनियाँमा कुनै गाली हुन्छ अर्को? तपाईँ रवि लामिछानेसँग जोडिनुभन्दा अगाडि मुकुल ढकाल भन्ने पात्र चिन्नुहुन्थ्यो? मैले त रवि लामिछाने मार्फत चिनेको मुकुल ढकाललाई। द्रोह हो उहाँले गरिरहेको, गद्दारी हो। आफैले बनाएको घरमा आगो लगाउनु भनेको मूर्खता मात्रै होइन, विक्षिप्तताको पराकाष्ठा हो। Every action has equal but opposite reaction. सन्तुलन गुमाएर जे बोलिदिए पनि हुन्छ, अन्टसन्ट जे बोलिदिए पनि हुन्छ, प्रमाणित गर्नु पर्दैन के बोल्दिनलाई। तपाईँको बारेमा मैले जे भनिदिए पनि त भयो त। राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि आरोपहरूबाट भाग्ने पार्टी होइन। फलेको रुखलाई सबैले ढुङ्गा हान्छन् सर। जुन रुखमा धेरै फल लागेको हुन्छ त्यसलाई सबैले ढुङ्गा हान्ने प्रयास गर्छन्। बाहिरबाट नसकेपछि यी यसरी भित्रबाट खेल्छन् आफ्नै मान्छे प्रयोग गरेर। राष्ट्रिय स्वतन्त्र पार्टी आलोचना नसहने अधिनायकवादी पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण लोकतान्त्रिक पार्टी हो। यदि आलोचना गरेकै आधारमा मुकुललाई आज कारबाही गरिएको भए हिजो गणेश कार्कीलाई किन कारबाही भएन त? पार्टीको स्थापना कालदेखि अधिकांश निर्णयहरूमा फरक मत राख्दै आउनुभएको छ त गणेश कार्कीले, तर उहाँको फरक मतलाई स्वीकार गर्यो नि पार्टीले। जब उहाँलाई निष्कासित गरियो, फेरि पार्टीबाट निष्कासित गरिएको होइन, साधारण सदस्य उहाँ हुनुहुन्छ। जब उहाँको महामन्त्री पद गुम्यो अनि जता मल्कु उतै ढल्कु। आफूले बनाएको पार्टी आफै समाप्त पार्न विपक्षीहरूबाट सुनियोजित रूपमा प्रयोग भए। मेरो पार्टी सभापतिले जीबी राईको पासपोर्ट खारेज गराउन खोज्नुभयो। I repeat, मेरो पार्टी सभापतिले जीबी राईको पासपोर्ट खारेज गराउनका लागि प्रयास गर्दा अदालत आइलागेको हो कि होइन? रूपान्तरणको लडाइँ कहाँ सस्तो हुन्छ र? मान्छेले देश बनाउन हिजो गोली खाएको छ, हामीले त फगत गाली त खाइरहेका हौँ नि। होइन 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 तपाईँ होइन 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 तपाईँले बोलेको कागजको भाषा हो, मैले बोलेको व्यवहारिक भाषा हो।
एउटा कागजको रूपमा राष्ट्रपतिबाट चाहिँ त केयरटेकर होस् भनेर प्रमाणित जति बेला 28 गते उहाँले विश्वासको मत लिन सक्नु भएन अनि मात्रै राष्ट्रपतिले केयरटेकरै भन्नुभएको छ सरकारलाई।
उहाँलाई एङ्जाइटी, डिप्रेसन लगायतका समस्याहरू थिए, उहाँ हेभी डोजका औषधिहरू लिनुहुन्थ्यो। अहिले उहाँको स्थिति कस्तो छ मलाई थाहा छैन, तर
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धेरै धन्यवाद हरिजी। यो गरिमामय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित विविध विषय छन्, जनताले थुप्रै प्रश्नहरू हामीलाई पठाउनु भएको छ।
हजुर
सुरुवातमा चाहिँ यही पार्टीबाट हालसालै निष्कासित महामन्त्री मुकुल ढकालले एउटा टेलिभिजन इन्टरभ्यूमा राष्ट्रिय स्वतन्त्र पार्टीले अमेरिकाका मोहनजङ थापा र गोमा छेत्री यी दुई व्यक्ति मार्फत नेपालमा डिल गर्छ, अमेरिकामा पैसा उठाउँछ, 2.5 लाख रुपियाँ त पार्टीमा त्यहाँबाट मासिक रूपमा फन्डिङ आउँछ, यी खालका कुराहरू गर्नुभएको छ।
हजुर हजुर,
खास कुरा के हो?
तपाईँ एकचोटि तथ्यमा गएर अलिकति त्यो प्रश्नमा कति दम होला भनेर परीक्षण पनि गरेर हेर्नुपर्छ भन्ने लाग्छ। यदि त्यसरी अपचलन भइरहेको भए, भ्रष्टाचार भइरहेको भए मासिक रूपमा 2,60,000 मात्रै आउँछ। 4 महिना गृहमन्त्री हुनुभयो पार्टी सभापति, त्यसरी अपचलन भइरहेको भए अपचलनबाट आउने रकमको सीमा हरेक महिना एउटै हुन्छ, उस्तै हुन्छ? कस्तो खालको कुतर्क हो यो? उहाँ तपाईँले नाम लिनुभएको पात्र सन्तुलित अवस्थामा हुनुहुन्न।
ए असन्तुलित हो उहाँ, मानसिक सन्तुलन ठिक छैन?
उहाँ सुन्नुहोस् न, होइन होइन, उहाँ के भन्दै हुनुहुन्छ तपाईँ हेर्नुहोस् न, उहाँ कति विवादास्पद कुरा गर्दै हुनुहुन्छ, कति डबल स्ट्यान्डर्डमा बाँचिरहनु भएको छ। एकातिर उहाँ के भन्नुहुन्छ त्यही अन्तर्वार्तामा भने पार्टीको फेस चाहिँ पार्टी सभापति र पार्टीको ब्रेन चाहिँ म थिएँ भन्दै हुनुहुन्छ उहाँ, हो।
हो।
अनि पार्टीको ब्रेन भएपछि पार्टीका सम्पूर्ण गतिविधिहरूको जिम्मेवारी पार्टी महामन्त्रीले लिनुपर्छ कि पर्दैन? जसले पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास गर्यो। मैले पटक पटक भन्दै आएको छु, पार्टीमा को मन्त्री हुनेदेखि लिएर कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि उहाँले गर्नुहुन्थ्यो, उहाँको सहमतिमा हुन्थ्यो। अनि पार्टीमा त्यस प्रकारको गतिविधि भइरहेको थियो भने उहाँ 2 वर्षसम्म पार्टी महामन्त्री भएर छाती तन्काएर त्यो इज्जत, त्यो पावर, त्यो शक्तिलाई उहाँ इन्जोय गरिरहनु भएको थियो।
हो,
अनि जब उहाँलाई निष्कासित गरियो, फेरि पार्टीबाट निष्कासित गरिएको होइन, साधारण सदस्य उहाँ हुनुहुन्छ, जब उहाँको महामन्त्री पद गुम्यो अनि जता मल्कु उतै ढल्कु भने जस्तो उहाँ अन्टसन्ट आरोप लगाउन थाल्नुभयो, तथ्य बिनाका, प्रमाण बिनाका।
उहाँको महामन्त्री पद त पार्टीले नै निर्णय गरेर तपाईँ जानुहोस् जिल्ला जिल्लामा के रहेछ अवस्था बुझेर आउनुहोस् भनेर उहाँले रिपोर्ट ल्याए पश्चात त्यो रिपोर्ट पछि त गुमेको हो नि त, होइन?
तपाईँ अपव्याख्या गरिरहनु भएको छ अथवा अपव्याख्याहरूको शिकार हुनुभएको छ। हेर्नुहोस्, एउटा बस चालकले बस चलायो, मापसे गरेर बस चलायो, ट्राफिक प्रहरीले पक्राउ गर्यो। तपाईँ के भन्दै हुनुहुन्छ भने बस चलाउनेलाई पक्राउ गरेको होइन, बस चलाउनेलाई पक्राउ गर्नुहुन्छ, बस चलाउनु त राम्रो काम हो नि भन्दै हुनुहुन्छ कि तपाईँ? मापसे गरेर पो पक्राउ गरिएको हो त। यही दृष्टान्त मुकुल ढकालको सन्दर्भमा पनि लागू हुन्छ।
कसरी?
उहाँलाई पार्टीले समीक्षा यात्रामा पठाएको हो र समीक्षा यात्राबाट प्रतिवेदन ल्याएको कारणले कारवाही गरिएको होइन, यो गलत भाष्य छ।
हो।
उहाँको प्रतिवेदनमाथि छलफल गर्न त 19 गते केन्द्रीय समितिको बैठक बोलाइएको हो नि। त्यो बैठकमा जसरी उहाँ अराजक रूपमा प्रस्तुत हुनुभयो, लाइभ गर्नुपर्छ बैठक भन्नुभयो, पार्टीको आन्तरिक बैठक, पार्टी सभापतिले त लाइभ गरे हुन्छ भन्नुभएको हो। यद्यपि अधिकांश केन्द्रीय सदस्यहरूले मान्नु भएन, किनभने यो प्रतिवेदनमा धेरै संवेदनशील मुद्दाहरू हुन सक्छन्, पहिला यसलाई पार्टीभित्र छलफल गरेर विचार मन्थन गरेर परिपक्व पार्नुपर्छ, संशोधन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ, अनि मात्रै सार्वजनिक गर्नुपर्छ भन्ने मत केन्द्रीय समितिले राखेपछि पार्टी सभापतिले लोकतान्त्रिक मतको सम्मान गर्नुभयो। आजसम्मका सम्पूर्ण बैठकहरू पार्टीमा महामन्त्रीको हैसियतले मुकुल ढकालले नै सञ्चालन गर्नुभयो, पछिल्ला दुईवटा बैठक बाहेक। तर कुनै पनि बैठक उहाँले कहिल्यै लाइभ गर्नुपर्छ भन्नु भएन। यही बैठक मात्रै किन लाइभ गर्नु परेको उहाँलाई? किनभने उहाँमा सस्तो लोकप्रियताको भोक र कुण्ठा जागेर आयो र उहाँ अहम ब्रह्मास्मि, म नै सबै थोक हो, लुई चौधौँले म नै राज्य हो भने जस्तो, राष्ट्रिय स्वतन्त्र पार्टी नै म नै हो भने जसरी उहाँ अराजक रूपमा प्रस्तुत हुनुभयो। अब त्यस पछाडि के गर्नुभयो उहाँले? त्यस पछाडि उहाँ अन्टसन्ट आरोप लगाउन थाल्नुभयो।
ती आरोप चाहिँ पछिल्लो निकालिएको झोक पनि होला, म त्यसमा पनि आउँछु। तर त्योभन्दा अगाडि चाहिँ हिजोसम्म त्यही व्यक्तिलाई महामन्त्री मान्दै अब पार्टीको ब्रेनको रूपमा अगाडि बढाउँदै जाँदा त्यो व्यक्ति ठिक, अहिले तपाईँ यो खालको आरोप लाउनुहुन्छ, पार्टीका उपसभापति गजेडी भन्दै हुनुहुन्छ, किन एकाएक मुकुल ढकाल चाहिँ सबै व्यक्तिको तारो?
होइन, मान्छे अर्काको नजरमा कस्तो हुने भन्ने कुरा आफ्नो कर्मले निर्धारण गर्ने हो। मुकुल ढकालले कस्ता कर्महरू गर्दै आउनुभयो, उहाँ आफूले बनाएको पार्टी आफै समाप्त पार्न विपक्षीहरूबाट सुनियोजित रूपमा प्रयोग भए जसरी लाग्नु भएको छ।
कसले प्रयोग गर्यो मुकुल ढकाललाई?
उहाँले पार्टी सभाद्रोहको आरोप लगाउनु भयो। हरिजी, देशद्रोहभन्दा ठुलो यो दुनियाँमा कुनै गाली हुन्छ अर्को? त्यति निकृष्ट गाली बेइज्जतीमा जब उहाँ उत्रिनुभयो, जब उहाँले सभापतिलाई उपसभापतिलाई व्यक्तिगत रूपमा आक्रमण गर्न थाल्नुभयो, त्यसपछि उहाँका केही कमजोर पक्षहरू उजागर भए। मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो स्थिति हो उहाँको।
हो, अब उहाँले जुन खालका आक्षेपहरू पार्टीको उपसभापतिले डिपी अर्यालले पार्टीको पैसा खानुहुन्छ भनिदिनु भयो, पार्टीका अर्का उपसभापति स्वर्णिम वाग्लेमाथि गम्भीर किसिमको आरोपै लगाउनु भएको छ, सभापतिमाथि छ, पार्टीबाटै प्रतिनिधित्व गरेर अहिले पार्टीमा आबद्ध नरहे तापनि पार्टीकै व्यक्तित्व उपसभामुखले त 9 लाख रुपियाँ लिएर अमेरिका पठाउनुहुन्थ्यो भनेर पठाउनलाई त्यो प्रयत्न गर्नुभएको जुन अहिले विवादित छ त्यस विषयमा पनि उहाँले चाहिँ मुख खोल्नु भएको छ। अहिले गोमा छेत्री मोहनजङ थापा कुराहरू आएको छ। उहाँले एकपछि अर्को चाहिँ भटाभट यसरी आक्रमण गर्दै गर्दा रासोपाले त केही गर्न सकेन। देशद्रोहकै आरोपमा पनि यो व्यक्तिको के हो त, यो छानबिन गराइ पाऊँ भनेर राज्यका निकायले ढकढक्याएन, किन होला?
यस्तो हो, तपाईँको विषयमा मैले जस्तो हल्ला फैलाइदिए पनि हुन्छ, मेरो कुनै पनि सञ्चार माध्यम मार्फत आवाज सुनिन्छ भने तपाईँको विषयमा मैले जे भनिदिए पनि हुन्छ। मान्नुहोस् मैले तपाईँलाई दलाल भनिदिएँ, यो हरिजी दलाल हो भनिदिएँ, अब म दलाल होइन भनेर तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ? जुन कुरा होइन नि, त्यो होइन भनेर प्रमाणित कसरी गर्नुहुन्छ? बोल्नलाई त जे बोलिदिए पनि हुन्छ।
होइन, यहाँ आम जनमानसमा के पर्यो भने सर्पले सर्पको खुट्टा देख्छ।
होइन होइन होइन,
हिजो चाहिँ संस्थापकदेखिको महासचिव उहाँ महामन्त्री, उहाँलाई केही न केही गोप्य कुरा थाहा नभए त उहाँले यसरी बोल्नुहुन्न थियो होला है भन्छन्।
अनि मान्नुहोस् न, सुन्नुहोस् न, मानौ मानौ, होइन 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 होइन, मानौ मानौ, सपोज त्यस प्रकारका कुनै अपचलनहरू अथवा गलत गतिविधिहरू भएका थिए भने उहाँ 2 वर्ष अघिदेखि ती गतिविधिहरूको उहाँ पनि साझेदार हो कि होइन?
अनि सँगै उहाँले फेरि म लाइभ डिटेक्सन गर्न धरी तयार छु समेत भनिदिनु भयो नि त।
पार्टीको मुख्य सञ्चालक, पार्टी महामन्त्री भएको हैसियतले यदि त्यस खालका अपराधहरू भएको भए सबभन्दा मुख्य दोषी उहाँ हो कि होइन? यदि त्यस्ता गतिविधिहरू भएका थिए र उहाँलाई थाहा थियो भने 2 वर्षसम्म उहाँ पार्टी महामन्त्रीको कुर्सीमा के गर्दै हुनुहुन्थ्यो भनेर सोध्नुहोस् न उहाँलाई। यी आरोपहरूमा कुनै तुक छैन। अन्टसन्ट जसले जसको बारेमा जे बोलिदिए पनि हुन्छ, आवेशमा असन्तुलित भएर। जहाँसम्म उपसभामुख इन्दिरा राणा मगरको प्रश्न छ, म दुईटा कुरा स्पष्ट पार्न चाहन्छु।
प्लिज।
एउटा, पार्टी सभापतिको विषयमा जब संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग प्रतिपक्षीले राखे, तत्कालीन प्रतिपक्षीले, त्यति बेला हामी संसदीय छानबिन समितिको विरोधमा उभिएनौँ। हामीले के भन्यौँ भने हामीलाई एकचोटि स्पष्टीकरणको मौका मात्र दिइयोस्, त्यसपछि संसदीय छानबिन समिति के अन्तर्राष्ट्रिय अदालतमा उभ्याए पनि उभिन तयार छु भन्नुभयो नि पार्टी सभापतिले। राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि आरोपहरूबाट भाग्ने पार्टी होइन। हामीले उपसभामुख इन्दिरा राणा मगरको प्रसङ्गमा जारी गरेको विज्ञप्ति हेर्नुहोला तपाईँले। त्यो विज्ञप्तिमा हामीले के भन्यौँ भने कुनै पनि निष्पक्ष निकायबाट हुने छानबिनमा पार्टीको तर्फबाट हर सम्भव यथाशक्य सहयोग रहन्छ भनेका छौँ नि हामीले हाम्रो विज्ञप्तिमा। हाम्रो आजसम्मको बुझाइ के हो भने कूटनैतिक अपरिपक्वता हो तर नियत खराब होइन भन्ने हाम्रो आजसम्मको बुझाइ हो। किनभने जुन पत्र उहाँले पठाउनु भएको छ त्यो पत्र उहाँको कार्यालयभन्दा अगाडि गएकै छैन, अमेरिकन एम्बेसीमा दर्ता भएकै छैन भन्ने हाम्रो बुझाइ हो।
तर कान्तिपुरले त समाचार लेखिदियो नि त।
यद्यपि
कान्तिपुरले ती 5जना व्यक्तिहरू जो थिए, जो व्यक्तिहरूलाई उपसभामुखले उता लिएर जान चाहनु भएको थियो, ती कोही चाहिँ जग्गा दलाल, ती कोही अस्थायी शिक्षक रहेछन्, कोही यातायात मजदुर रहेछन् भन्ने कोणबाट कान्तिपुरले ती व्यक्तिकै कुराहरू ल्याएर आइदियो। महामन्त्री, निष्कासित महामन्त्रीले त 9 लाख रुपियाँ त हो उजुरी आएकै हो पार्टीभित्र भनेर प्रष्टीकरणै दिनुभयो। यसले त
त्यो होइन, त्यो उजुरीको छानबिन स्वयं उहाँले नै गरिरहनु भएको थियो महामन्त्रीको हैसियतले, तत्कालीन महामन्त्री भएको बेला उहाँले नै त्यो उजुरी उप आफ्नो ढङ्गले अनुसन्धान गरेर यो विषयमा खास केही पनि छैन, यो बदनियतपूर्ण होइन र यहाँ कुनै आर्थिक लेनदेन भएको छैन भनेर उहाँले नै त्यति बेला पार्टी सभापतिलाई रिपोर्टिङ गर्नुभएको हो मुकुल ढकालले।
ए उहाँले त्यो रिपोर्टिङ गर्नुभएको थियो, तर मैले रिपोर्टिङ गरेको थिएँ चासो दिएनन् भन्ने खालको कुरा लेख्नुभयो उहाँले।
हजुर, होइन होइन होइन, उहाँले कुनै पनि प्रकारको आर्थिक लेनदेन भएको छैन, बदनियतपूर्ण होइन, इन्दिरा आमाको नियतमा समस्या छैन, आमा भन्नुहुन्छ उहाँ इन्दिरा राणा मगरलाई। मुकुल ढकालले स्वयं रिपोर्टिङ गर्नुभएको हो त्यति बेला पार्टी सभापतिलाई।
अनि अहिले त्यसो भए किन उहाँ चाहिँ अरू अरू कुराहरू लगाएर हिँडिराख्नु भएको छ त, के हो कुरा?
मान्छेले कुण्ठाले, अराजकताले अथवा कसैको प्रभावमा परेर परिचालित भएर अथवा सन्तुलन गुमाएर जे बोलिदिए पनि हुन्छ, अन्टसन्ट जे बोलिदिए पनि हुन्छ, प्रमाणित गर्नु पर्दैन के बोल्दिनलाई। तपाईँको बारेमा मैले जे भनिदिए पनि त भयो त।
होइन, अब त्यो उहाँले लगाउनु भएको, उहाँ त त्यो पार्टीभित्रै रहेको व्यक्ति हो नि त।
सुन्नु न, उहाँले के भन्नु,
4 वैशाख 2081 मा सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठले उपसभामुखले लेखेको पत्र मलाई वाट्सएप गर्नुभएको थियो र एकजना पालिका सभापतिसँग चाहिँ नि उहाँले गर्नुभएको संवाद पनि मलाई पठाउनु भएको थियो। एकजना पीडित त्यति बेला सम्पर्कमा आउनुभयो। उपसभामुखको सचिवालयले एक वर्ष अगाडि नै पैसा लिएको र अमेरिकाको भिसा नलागो भने कहिले बेलायत र अरू देश पठाइदिन्छु भनेर अल्मल्याइयो भन्ने कुराहरू उहाँले त्यसरी प्रष्ट रूपमा चाहिँ उल्लेख गर्नुभयो।
सुन्नुहोस् न, त्यो टेलिफोन संवादको अडियो हामीसँग सुरक्षित छ। कुनै पनि बेला कुनै पनि निष्पक्ष निकायले माग गरेको खण्डमा त्यसलाई सार्वजनिक गर्न सकिन्छ। त्यहाँ आर्थिक लेनदेन भएको पुष्टि हुँदैन। मैले पनि सुनेको छु त्यो टेलिफोन संवाद र त्यति बेला मुकुल ढकालले नै यहाँ कुनै आर्थिक लेनदेन भएको छैन, यो बदनियतपूर्ण होइन, इन्दिरा आमाको अलिकति कूटनीतिक परिपक्वता मात्रै नपुगेको हो भनेर स्वयं डाक्टर मुकुल ढकालले त्यति बेला तत्कालीन महामन्त्रीको हैसियतमा पार्टी सभापतिलाई रिपोर्टिङ गर्नुभएको थियो।
उहाँले के भन्नुभएको छ भने घटना प्राप्तको विषयमा थाहा पाउने बित्तिकै सभापतिलाई, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सहकोषाध्यक्ष लगायतलाई मैले सम्पर्क गरेँ अनि गृह मन्त्रालयबाट ती 5 जना उडे नउडेको अध्यागमनको रेकर्ड हेर्न पनि भने। घटनाको विषयमा सिधै उपसभामुखलाई नै बुझ्नुपर्छ भनेर सम्पर्क गरेँ। उहाँले सुरुमा त पत्रको विषयमा जानकारी नै भएको बताउनु भएन, केरकार गरिसके पछाडि उपेन्द्र भन्ने पार्टीको मान्छे भएको र उसलाई मात्र चिनेको भन्नुभयो। त्यसरी नचिनेको मान्छेलाई चाहिँ हस्ताक्षर कसरी गर्न मिल्छ भन्दा उहाँले थाहा छैन यो खालको चाहिँ नि जवाफ दिनुभयो।
मैले अघि भनिहालेँ नि, मैले अघि नै प्रस्ट्याइसकेँ त, यो कूटनैतिक अपरिपक्वता त हो, तर इन्दिरा राणा मगरको बदनियत होइन भन्ने हाम्रो आजसम्मको बुझाइ हो। किनभने इन्दिरा राणा मगर आफ्नो 2 करोड भन्दा बढीको सम्पत्ति अनाथ आश्रमलाई दान गरेर अनाथ आश्रम चलाएर असहाय बालबालिकाहरूलाई सहारा दिएर यहाँसम्म आइपुग्नु भएको पात्र हो। अलिकति बेनिफिट अफ डाउट त दिउँ न त्यतिको समाजसेवीलाई।
9 लाख रुपैयाँ फिर्ता भएको ब्याङ्क स्टेटमेन्ट पीडितसँग छ भन्नुभएको छ है उहाँले त।
होइन, मैले अघि भने र फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुनै पनि निष्पक्ष निकायबाट कुनै पनि प्रकारको छानबिन हुन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको यथाशक्य सहयोग रहन्छ। हामी कुनै पनि प्रकारको अनुसन्धानबाट भाग्दैनौँ।
आजको दिनमा नि रमेश सर, तपाईँ त अब यसरी चाहिँ निरन्तर लागिराख्नु भएको, जिल्ला जिल्लामा चुनाव प्रचारमा पनि हिँड्नुभयो, पार्टीको चाहिँ तपाईँ खम्बा बनेर प्रतिरक्षा पनि गरिराख्नु भएको। रासोपा त आक्रामक पार्टी थियो, एकाएक प्रतिरक्षापूर्ण पार्टीमा परिणत भयो क्या।
युद्धको नियम हो सर, अफेन्स एन्ड डिफेन्स दुईटै कुरा लागू हुन्छ युद्धमा। युद्धमा तपाईँ सधैँ एकोहोरो आक्रामक मात्रै रहन पनि सक्नुहुन्न, तपाईँ सधैँ एकोहोरो रक्षात्मक मात्रै रहन पनि सक्नुहुन्न।
पार्टीका सभापतिदेखि पार्टीका उपसभापतिदेखि पार्टीका महामन्त्रीदेखि पार्टीका सहमहामन्त्रीदेखि अब त केन्द्रीय सदस्य समेत जोडिए, भटाभट विवादको घेराभन्दा बाहिर कोही पनि आएन नि।
आक्रमण र प्रतिरक्षा। फलेको रुखलाई सबैले ढुङ्गा हान्छन् सर। जुन रुखमा धेरै फल लागेको हुन्छ त्यसलाई सबैले ढुङ्गा हान्ने प्रयास गर्छन्। बाहिरबाट नसकेपछि यी यसरी भित्रबाट खेल्छन्, आफ्नै मान्छे प्रयोग गरेर।
त्यसो भए अहिलेका यी महामन्त्री मुकुल ढकाललाई कसले प्रयोग गर्यो,
उहाँको कुण्ठासँग खेले।
कसले खेलो?
उहाँ एमालेका एकजना दिग्गज नेतासँग एभरेस्ट होटलमा बसेर 3 घन्टासम्म संवाद गरिसकेपछि यो कोकोहोलो मचाउनु भएको हो भन्ने हामीसँग सूचना प्राप्त छ।
ती एमालेका नेताले तपाईँहरूको पार्टी फुटाउन खोजेका हुन् अथवा एमाले फुटाउन खोजेको हो?
यद्यपि यदि त्यस्तो सपना उहाँ मान्यवरहरू देख्दै हुनुहुन्छ भने उहाँहरूको त्यो सपना यो जन्ममा पूर्ण हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने सपना कसैले देखिरहेको छ भने त्यो केवल मतिभ्रम मात्रै हुनेछ र यो जन्ममा त्यो सपना पुरा हुनेवाला छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा विभाजनको कुनै सङ्केत छैन। मुकुल ढकाललाई पार्टी महामन्त्रीबाट निष्कासित गरिरहँदा एकजना पनि केन्द्रीय सदस्यले मुकुल ढकाललाई निष्कासित गर्नु हुँदैन भन्नु भएन। यस्तो अराजक मान्छेलाई महामन्त्री स्वीकार्न सकिँदैन भनेर अधिकांश केन्द्रीय सदस्यहरूले होइन, सर्वसम्मत रूपमा सबैले एक मत अभिव्यक्ति राख्नुभयो।
हैन रमेश सर, तपाईँ त भित्री सूचना, यो बाहिर जे सतहमा जे देखिए तापनि मुकुल ढकाल कारबाहीमा परिसके पछाडि यी पार्टीका भित्री गोप्य कुराहरू खोल्दै जानुभएको होला, कतिपय एक्सपोज गरिदिनु।
होइन होइन, गोप्य होइन, गोप्य कुरा खोल्दै जानुभएको होइन, नभएका अन्टसन्ट आरोपहरू लगाउँदै जानुभयो आवेशमा।
भारतीय राजदूतलाई होटलमा भेटेका कुराहरू र त्यहाँ भएका कुराहरू गोप्य हुन् कि ती अन्टसन्ट हुन्? त्यसो भए उहाँले त भनिदिनु भएको छ यो कुराहरू पनि।
हेर्नुहोस्, कूटनैतिक भेटघाटहरू हुन्छन्, स्वाभाविक प्रक्रिया हो। जहाँसम्म उहाँले लगाउनु भएको आरोपको प्रश्न छ त्यो चाहिँ अन्टसन्ट नै हो। किनभने काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दा पार्टी सभापतिले अस्वीकार गरेको उहाँ स्वयं साक्षी हुनुहुन्छ। अनि काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्दा अस्वीकार गर्नेले भारतलाई मनाइदेऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर यताबाट सेटिङ मिलाउँछ, यो त कुतर्क हो नि।
त्यसो भए तपाईँले ती अघि जो व्यक्ति भन्दै हुनुहुन्छ त्यो को व्यक्तिले रासोपामा मुकुल ढकाललाई प्रयोग गरेर खेलो, ठ्याक्कै बताइदिनु त।
होइन, उहाँलाई आफूले कुनै पद प्रतिष्ठा प्राप्त नगरेको, आफू चर्चित नभएको र उहाँलाई त अहम ब्रह्मास्मि भन्ने लाग्छ, फेरि सबै मैले गरेँ भन्ने लाग्छ नि त मुकुललाई त, होइन? मेरो त दोस्त हो, उसलाई मैले सबै गरेँ, यिनीहरू चर्चित भए, यिनले पद प्रतिष्ठा प्राप्त गरे, मैले केही पनि पाइनँ भन्ने एउटा तुच्छ स्वार्थ र कुण्ठा उमा विकसित हुँदै गयो र त्यही कुण्ठालाई उकास्ने काम रासोपा विरोधीहरूले गरे भन्ने मलाई लाग्छ।
रासोपा पार्टीभित्रैकाले पनि त कतिपय रासोपाका विभिन्न विषयमा प्रश्न खडा गरे। गणेश कार्कीले सामाजिक सञ्जालमा लामो स्ट्याटसै लेख्नुभयो नि त।
होइन, मुकुल ढकालको विषयमा हिजो पनि साथीहरूले उहाँलाई महामन्त्रीको पद दिइरहँदा पनि बोकाको मुखमा कुबिन्डो आँटेन भन्ने टिप्पणी गर्दै आउनुभएको थियो। उहाँको छुचो क्षुद्र अत्यन्तै दम्बी, मान्छेलाई मान्छे नगन्ने स्वभावको विषयमा हिजो पनि सयौँ शिकायतहरू पार्टी सभापतिसम्म पुग्थे। तर पार्टी सभापतिको सबभन्दा बढी प्रिय पात्र भएको कारणले, सबभन्दा बढी विश्वास पात्र भएको कारणले उहाँका कतिपय कमजोरीहरू नजरअन्दाज पनि गरिन्थ्यो, संस्थापक महामन्त्री पनि हो भनेर।
होइन, एउटा क्लबको रूपमा लग्नुभयो पार्टी सभापतिले, मैले त एक्सेसै पाउन अप्ठ्यारो भयो भन्न थाल्नुभयो।
उसलाई चाहिँ कसले स्थापित गरिदियो त? आज पार्टीलाई रवि लामिछाने क्लब भन्नेको सामाजिक राजनीतिक व्यक्तित्व केले गर्दा स्थापित भयो त? तपाईँ रवि लामिछानेसँग जोडिनुभन्दा अगाडि मुकुल ढकाल भन्ने पात्र चिन्नुहुन्थ्यो? मैले त रवि लामिछाने मार्फत चिनेको मुकुल ढकाललाई। अनि उहाँको सामाजिक राजनीतिक व्यक्तित्व जुन छ अहिले त अपभ्रंशक भइसक्यो, तर जुन थियो यो कसले बनाइदियो त? कोसँग उभिएर उहाँको सामाजिक राजनीतिक व्यक्तित्व स्थापित भयो? ए, आफू स्थापित हुन्जेल ठिक, आफू विस्थापित हुने बित्तिकै क्लब।
यो आक्षेपको श्रृङ्खला चाहिँ यो हिसाबले मुकुल ढकाल यो हिसाबले जानु होला पार्टीबाट निष्कासन भए पछाडि भन्ने तपाईँहरूले त्यति बेला छलफल गर्दाखेरि लागेको थियो कि होइन? अब 35 दिन अथवा 45 दिन जति छ त्यो अवधिपछि उहाँले गल्ती स्वीकारेर फेरि अब यो मुखा टेप लगाउने काम बन्द गरेर अगाडि बढ्नुहुन्छ भन्ने थियो।
हामीलाई होइन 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 हामीलाई पूर्ण पूर्वानुमान थियो। एउटा कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यसलाई हाइलाइटमा राखिदिनु होला कृपया, मेरो अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टी आलोचना नसहने अधिनायकवादी पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण लोकतान्त्रिक पार्टी हो। यदि आलोचना गरेकै आधारमा मुकुललाई आज कारवाही गरिएको भए हिजो गणेश कार्कीलाई किन कारवाही भएन त? पार्टीको स्थापना कालदेखि अधिकांश निर्णयहरूमा फरक मत राख्दै आउनुभएको छ त गणेश कार्कीले, तर उहाँको फरक मतलाई स्वीकार गर्यो नि पार्टीले। तर मत राख्ने एउटा शैली हुन्छ, मत राख्ने एउटा तरिका हुन्छ। महामन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले जुन गैर जिम्मेवार अराजकता र असन्तुलित व्यवहार, विक्षिप्त जस्तो व्यवहार उहाँले प्रदर्शन गर्नुभयो, त्यसको दण्ड दिइएको हो उहाँलाई। अब जहाँसम्म उहाँले लगाएका आरोपहरूको प्रश्न छ,
निर्वाचन आयोग जानुभएको छ उहाँ त, म आधिकारिक रूपमा हुन पाऊँ, म यो प्रवक्ता, म यो महामन्त्री भन्दै।
होइन होइन, उहाँलाई शुभकामना छ। निर्वाचन आयोग जाने, अदालत जाने विकल्प उहाँलाई खुल्ला छ। म कुनै नीति नियम विज्ञ होइन, न्यायिक निकायले जस्तो फैसला गर्छन् हामीलाई शिरोधार्य छ, उहाँलाई शुभकामना छ।
हजुर।
जहाँसम्म उहाँले लगाउनु भएका आरोपहरूको प्रश्न छ, उहाँले लगाउने आरोपहरूको विषयमा हामीलाई पूर्वानुमान थियो, पूर्ण पूर्वानुमान थियो।
ए यो आरोप लाउनुहुन्छ भन्ने जानकारी थियो?
होइन होइन, जे पनि भन्न सक्छ भन्ने पूर्वानुमान थियो।
ए हजुर।
उहाँले जस्तो सुकै कुरा पनि गर्न सक्नुहुन्छ, जुनसुकै हदसम्म पनि गिर्न सक्नुहुन्छ भन्ने पूर्वानुमान हामीलाई थियो। 19 गतेको बैठकमा उहाँले जुन अराजकता देखाउनु भयो त्यसपछि हामीलाई यसको पूर्वानुमान थियो। जहाँसम्म मै हो आधिकारिक पार्टी प्रवक्ता महामन्त्री भनेर को को होलो मचाउँदै हुनुहुन्छ नि आज उहाँ, मान्नु परेन। मान्ने कसले त? ल मान्नुहोस्, उहाँ कागज लिएर आउनु पऱ्यो, थमौती हुनु पऱ्यो, मान्ने कसले? म हिजोसम्म हरेक वैचारिक राजनीतिक विषयहरूमा उहाँसँग उभिएको हुन्थेँ, क्रस चेक गर्नु होला रासोपामा। आज म उहाँलाई पार्टीको महामन्त्री होइन, एउटा साधारण सदस्य पनि मान्न तयार छैन, किनभने त्यो द्रोह हो उहाँले गरिरहेको, गद्दारी हो। आफैले बनाएको घरमा आगो लगाउनु भनेको मूर्खता मात्रै होइन, विक्षिप्तताको पराकाष्ठा हो। त्यसकारण कसैले उहाँलाई मान्दै मान्दैन। कागज ल्याएर के हुन्छ? यदि लिएर आउनुभयो भने पनि कसैले उहाँलाई महामन्त्री मान्दैन आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा। महामन्त्री के उहाँलाई सदस्य मान्न, उहाँसँग सहकार्य गर्न कोही तयार छैन, म त तयार छैन।
होइन, एकाएक पार्टीको संस्थापक महामन्त्री एकाएक किन सबैको चाहिँ आलोचनाको पात्र फेरि?
उहाँ किन बरालिनुभयो, किन विचलित हुनुभयो, किन विक्षिप्त जस्तो व्यवहार गर्न थाल्नुभयो, किन अमरेश कुमार सिंहले संसदमा देखाए जस्तो नग्न चरित्र देखाउन थाल्नुभयो भनेर उहाँलाई सोध्नुहोस् न। Every action has equal but opposite reaction. साइन्सको विद्यार्थी हो, उसैलाई सोध्नुहोस् न, उसैको एक्सनको रियाक्सन त हो नि।
अनि यो पार्टीभित्र नि तपाईँसँग पनि सम्बन्धित भएर एउटा टेलिभिजन इन्टरभ्यूमै ज्ञानेन्द्र शाहीले गर्नुभएको टिप्पणी म तपाईँलाई सुनाउँछु।
मैले सुनेको छु, तपाईँले दोहोऱ्याउने कष्ट गरिरहनु पर्दैन, मैले सुनेको छु सर।
ल ल बताइदिनु, ऋषि धमलासँग ज्ञानेन्द्र शाहीले जे भन्नुभयो ल बताइदिनु।
होइन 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 होइन, मैले सुनेको छु, त्यो दोहोऱ्याइरहनु पर्दैन। कतिपय कुराहरू नि कानलाई कर्कश हुन्छन् के, न ताल न लय, बेकारको ध्वनि प्रदूषण हुने विषयहरू।
प्लिज तपाईँलाई त्यसरी चाहिँ नि शब्दसहित उहाँले चाहिँ नि भनिदिनु भएको छ।
यस्तो हो। ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूसँग कुनै अर्को तर्क हुँदैन, कुनै अर्को तथ्य हुँदैन। अनि मलाई उत्तर दिने अर्को तर्क नभइसकेपछि मेरो शारीरिक कमजोरीमा पुग्ने त्यो तेस्रो दर्जाका प्राणीहरूको विशेषता हो। मलाई दुःख लागेको छ माननीय ज्ञानेन्द्र शाही जो मेरो पूर्वदायी हुनुहुन्थ्यो, मेरो उहाँप्रति उच्च सम्मान थियो, अब बाँकी छैन। उहाँ कसरी यतै निम्न स्तरमा गिरेर आफूसँग कुनै तर्क नभएपछि मेरो शारीरिक कमजोरीमा आइपुग्नुभयो। म दृष्टिविहीन हो भन्ने कुराको सर्टिफिकेट कुनै मण्डलीले दिइरहनु पर्दैन, मेरो अनुहारमा स्पष्टै देखिन्छ म दृष्टिविहीन हो र यो मेरो प्राकृतिक पहिचान हो। तर दृष्टिविहीन हुनु सीए फेल भएर म चार्टर एकाउन्टेन्ट हो भनेर ठग्नुभन्दा चाहिँ उत्तम हो।
अब शारीरिक कमजोरीको विषयमा यो हदसम्म किन पुग्यो होला क्या विषय?
आफूसँग कुनै तर्क नभएपछि, कुनै बौद्धिक उत्तर नभएपछि
होइन, उहाँले जे खालका कुरा उठान गर्नुभएको छ होइन, गृहमन्त्री भएको बेलामा तपाईँकै पार्टी सभापति रवि लामिछानेले जीबी राईलाई यहाँ बस्या छ, लोकेसन ट्र्याक भयो भनेर सूचना दिएर भगाउनु भयो, यस्ता खालका कुरा गर्ने होइन।
साँडेले मन्त्र पढ्दैन नि तपाईँलाई, होइन
उहाँले फाइल भटाभट खोलिदियो, म आफै बरु त्यसको फ्रन्ट लाइनमा प्रतिरक्षामा म बस्छु, उहाँलाई चाहिँ सपोर्टरमा म बस्छु पनि भन्नुभएको छ नि त उहाँले।
होइन, यस्तो हो। जहाँसम्म जीबी राईको प्रश्न छ, जीबी राईलाई पक्राउ गर्ने अधिकतम इमान्दार प्रयास मेरो पार्टी सभापतिले गर्नुभएको हो। यद्यपि हामी पराजित भयौँ, सफल भएनौँ, सकेनौँ। नचाहनु र नसक्नुमा आकाश जमिनको फरक छ सर। जीबी राई मलेसियामा भएको शङ्का थियो, मेरो पार्टी सभापतिले जीबी राईको पासपोर्ट खारेज गराउन खोज्नुभयो। I repeat, मेरो पार्टी सभापतिले जीबी राईको पासपोर्ट खारेज गराउनका लागि प्रयास गर्दा अदालत आइलागेको हो कि होइन? अदालतले पासपोर्ट खारेज गर्न दिएको भए पक्राउ पर्थे जीबी राई। अदालतले पासपोर्ट खारेज गर्न दिएन। मलेसियाको गृहमन्त्रीसँग प्रत्यक्ष सम्पर्क गरेर कूटनैतिक पहल पनि गर्नुभएको हो मेरो पार्टी सभापतिले। यद्यपि मलेसिया सरकारले हामीले सोचे जस्तो रेस्पोन्ड गरेन र जीबी राई पक्राउ परेनन्। जीबी राई भागेका हाम्रो पालामा होइन। जीबी राई भाग्दा काङ्ग्रेस र माओवादीको गठबन्धन सरकार थियो त्यति बेला। त्यही काङ्ग्रेस जसले हाम्रो पार्टी सभापति विरुद्ध अफवाह फैलाइरहेको छ, होइन? तर हामीले जीबी राईलाई पक्राउ गर्न नसकेको सत्य हो। यो सत्यलाई झुकेर स्वीकार्नुपर्छ, क्षमा याचना गर्नुपर्छ। अधिकतम प्रयास गर्दा गर्दै पनि जीबी राईलाई पक्राउ गर्न सकिएन, दुर्भाग्य हो, हाम्रो असफलता हो।
अनि यो 4 महिना पार्टी सरकारमा रहँदाखेरि केही उपलब्धि भयो कि? सबभन्दा बढी आलोचना भइरहेको छ, तपाईँलाई सामाजिक सञ्जाल मार्फत कतिपय सूचना प्रवाह भइरहेका होलान्।
सर
अहिले त कलाकार केदार घिमिरे माग्ने, गृहमन्त्री तत्कालीन गृहमन्त्री रवि लामिछाने ठग्ने, यी खालका कुराहरू बनाएर ट्रोल बनाएर हिँडेको छ सामाजिक सञ्जाल।
स्वाभाविक हो, यत्तिको अबजस, यत्तिको गाली बेइज्जती यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नभएको भए र हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएको भए यस्तो अबजस सहनै पर्ने थिएन, यति धेरै गाली बेइज्जती खानै पर्ने थिएन। हामी सबै आफ्नो कम्फर्टेबल लाइफ बाँचिरहेका थियौँ। आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा हामीलाई सुविधा नै थियो, हाम्रो जीवन सुविधाजनक थियो। तर जिरो समाजको हिरो हुनुको कुनै अर्थ छैन भन्ने निष्कर्ष निकालेर समाज रूपान्तरणका लागि राजनीतिमा लागेका हौँ सर। रूपान्तरणको लडाइँ कहाँ सस्तो हुन्छ र? मान्छेले देश बनाउन हिजो गोली खाएको छ, हामीले त फगत गाली त खाइरहेका हौँ नि। राजनीतिमा उतार चढाव हुन्छ, रूपान्तरणको लडाइँ सस्तो हुँदैन। जहाँसम्म उपलब्धि के भयो भन्ने प्रश्न तपाईँले गर्नुभयो, 674 बिघा जग्गा तराईमा मात्रै सार्वजनिक जग्गा फिर्ता आएको छ, जुन अतिक्रमणमा परेको थियो मेरो पार्टी सभापतिको इनिसिएसनमा, उहाँको पहलमा। गृह मन्त्रालयबाट सङ्कलन हुने राजस्व पछिल्लो 4 महिनाको तुलनामा 30% वृद्धि भएको छ, 30% मेरो पार्टी सभापतिको नेतृत्वमा। बेचन झा पक्राउ परे, कैलाश सिरोहिया पक्राउ परे, कालीबहादुर खाम, दिपेश पुन, कृष्णबहादुर महरा पक्राउ परे, जसलाई हिजोसम्म कानुनको कुनै संयन्त्रले छुने आँट गर्न सकेको थिएन। प्रहरी प्रशासनको सरुवा बढुवामा एक पैसाको लेनदेन भएन ऐतिहासिक रूपमा।
त्यसैमा त ज्ञानेन्द्र शाहीले कत्रो आरोप लाउनु भएको छ, त्यही विषयबाट त तपाईँको चाहिँ अघि भनिहाल्यो, त्यहाँसम्म पुगेको त्यो विषयवस्तु।
सुन्नु न, आरोप त नि आरोप त मैले तपाईँलाई कोरियन दलाल भनिदिए पनि हुन्छ के।
वरिष्ठ अधिकारीलाई छोडेर अनि कता कता नम्बरकोमा ऊ भयो भने के हुन्छ भन्ने खालको कुराहरू तपाईँकै महामन्त्रीले पनि भन्नुभएको छ।
कार्य सम्पादन मूल्याङ्कन सुन्नु न, होइन होइन गलत हो। कार्य सम्पादन मूल्याङ्कनमा सुरुमै हेरफेर गरेर कनिष्ठलाई वरिष्ठ बनाएर गरिएको अपराधलाई सच्याउनु अपराध हो। सुरुमै हेरफेर गरेर सेटिङ गरेर योग्य क्षमतावान मान्छेलाई कनिष्ठ बनाउने अनि अक्षम मान्छेहरूलाई वरिष्ठ बनाउने, त्यस प्रकारको अपराध जुन भएको थियो त्यो अपराधलाई प्युरिफाई गर्नु, सच्याउनु र सक्षम मान्छेहरूलाई आफ्नो स्थानमा पुर्याउनु त्यो अपराध हो। त्यसकारणले मेरो पार्टी सभापति गृहमन्त्री भएकै कारणले गर्दा आज सरकार ढलेर यो अपवित्र समीकरण सृजना भयो। हेर्नुहोस्, अहिले
यो समीकरण सिर्जना हुनुको पछाडि गृह मन्त्रालयको कमान्ड तपाईँको पार्टी सभापतिले सम्हालेको भएर हो।
काङ्ग्रेस र एमालेको यो जुन समीकरण सृजना भएको छ यसको श्रेय राष्ट्रिय स्वतन्त्र पार्टीलाई, खास गरी मेरो पार्टी सभापतिलाई जान्छ। म प्रस्ट्याउँछु, सुन्नुहोस्।
कसरी?
वर्षौंदेखि सिंगौरी खेलिरहेका शेरबहादुर देउवा र केपी ओलीले अचानक अङ्कमाल गर्नुपर्ने इमर्जेन्सी स्थिति के आइलाग्यो, के त्यस्तो आपत्ति आइलाग्यो? अहिले संविधान रक्षाका लागि भनिँदैछ नि, यो संविधान कसले बनाएको सर? यो संविधान यिनै केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले निर्माण गरेको होइन, नेतृत्व गरेर। यो संविधानमा कुनै दोष छन् भने यसको जिम्मेवारी कसले लिनुपर्ने? किन बनाए त अस्थिरता हुने खालको संविधान? त्यसकारण अनि संविधानको रक्षा गर्नुपर्छ भन्ने सद्बुद्धि यिनलाई बल्ल अहिले आयो। यो कुनै सद्बुद्धि आएको होइन, नौटङ्की हो यो। भएको के हो भने प्रतीक थापा पक्राउ परे, रामबहादुर थापा बादलका सुपुत्र जो केपी शर्मा ओलीको संरक्षणमा हुनुहुन्छ माओवादी छोडेर, प्रतीक थापा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, बेचन झा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो। चेसमा ब्यादा पल्टिसकेको थियो, रानी घेर्ने तयारी हुँदै थियो। अब दुईटै हेडक्वार्टर
रानी घेर्नलाई प्रहरी पनि पुगेको थियो अरे त, के हो कुरा?
होइन, त्यसको विषयमा त मलाई जानकारी छैन।
होइन, हल्ला आयो त्यति बेला
यद्यपि रानी घेर्ने तयारी चाहिँ पूर्ण रूपमा भइसकेको थियो।
भइसकेको थियो।
तिनै रानीको प्रतिरक्षाका लागि यो समीकरण सृजना भएको हो। अहिले हेर्नुहोस् न, बादशाह कुर्मी मन्त्री भए, प्रदेशका मन्त्री बादशाह कुर्मी, जो माथि बलात्कार र हत्याको अनुसन्धान भइरहेको होइन, मेरो पार्टी सभापतिले रुबी खानसँग सम्झौता गरेर आज आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ।
हो हो हो।
तपाईँ सोध्नुहोस् न कुनै बेला गगन थापाहरूलाई, विश्वप्रकाश शर्मालाई सोध्नुहोस् के, उहाँहरूको जमिर त खतरा थियो त मेरो पार्टी सभापतिको पालामा त, जबकि कुनै परिस्थितिजन्य प्रमाण पनि थिएन, सर्कमस्टेन्सियल एभिडेन्स पनि थिएन। आरोप लागेको मान्छे मन्त्री हुन पाइँदैन, गृहमन्त्री मुर्दाबाद मुर्दाबाद भनेर कुर्लेका होइनन् गगन विश्वप्रकाशहरू। आज आर्जु राणा परराष्ट्र मन्त्री हुँदा त चुइक्क बोल्दैनन् त, जबकि भुटानी शरणार्थी काण्डको मुख्य अभियुक्त नै उहाँ हो भनेर शङ्कास्पद स्थिति छ उहाँमाथि। कतिपय अडियोहरू आएका छन् उहाँको नाम पोलिएका।
अब उहाँहरूको पनि त्यही तपाईँहरूको जस्तै तर्क छ क्या, खोइ त यहाँ पहिला प्रमाण देखाऊ अनि मात्रै त्यो गर न भन्ने खालको कुराहरू छन् क्या उहाँहरूको।
अनि मेरो पार्टी सभापतिको विषय प्रमाणित थियो, सोध्नुहोस् न।
त्यही त तपाईँहरूले पनि प्रमाण देखा भन्नुभयो, उहाँहरूले चाहिँ आक्षेप लगाइराख्नुभयो, अहिले यहाँहरूले आक्षेप लगाइराख्नु भएको छ, उहाँहरू प्रमाण खै त भनिराख्नु भएको छ।
भनेनौ हामीले, भने सर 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 होइन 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 होइन, गलत भन्नुभयो तपाईँले। हामीले प्रमाण देखाऊ भनेनौँ, हामीले छानबिन गरौँ भन्यौँ। संसदीय छानबिन समिति गठन गर्ने कि अर्को जुनसुकै निकायबाट छानबिन गर्ने म तयार छु भन्नुभयो मेरो पार्टी सभापतिले। आजको परराष्ट्र मन्त्रीसँग त्यो हिम्मत छ?
के त्यसो भए डाक्टर आर्जु राणालाई संसदीय छानबिन समिति बनाउनु पर्यो?
तपाईँ गाई र गोहीलाई नदाँच्नुहोस् के। गाई र गोहीलाई दाँच्नु भयो भने ग ग मिल्छ भनेर दाँच्न मिल्छ? कहाँको गाई कहाँको गोही, नदाँच्नुहोस् न।
होइन, ती प्रसङ्गहरू फरक रहे, तर यतैपट्टि हेर्दाखेरि जीबी राई आकाश पाताल जहाँबाट ल्याउँछु भन्नुहुन्थ्यो, अघि तपाईँले केही प्रश्न पारिहाल्नुभयो, सकिएन।
हजुर, हामी असफल भयौँ, सकिएन।
निर्मला पन्त त्यो काण्डको विषयमा ए त्यो त भन्ने खालको उहाँको अघिल्लोचोटि, योचोटि पनि होइन अघिल्लोचोटि कुरा थियो, तर योचोटि अलि तुलनात्मक रूपमा लामो समय पनि पाउनुभयो, किन त्यसमा पनि काम हुन सकेन? यी खालका प्रश्नहरू पनि रहे।
यस्तो भयो, झन्डै 2-2.5 महिना जति त चटपटाउनै नसक्ने स्थिति सिर्जना गरे विपक्षीहरूले।
कसरी चटपटाउन नसक्ने?
संसदमा मुर्दाबादका मुर्दाबाद भन्ने, कुनै प्रकारले स्पष्टीकरण दिन नदिने, मिडिया मार्फत चारैतिर मिडियामा फ्रन्ट पेज हेडलाइन बनाएर बदनाम गराउने मान्छे त हो नि सर, एउटा मान्छे होइन। मान्छेका मानसिक उतार चढावहरू तपाईँकै जस्ता हुँदैनन् र रवि लामिछाने कुनै फरक प्रकृतिको प्राणी त होइन त, मान्छे त हो नि।
कैलाश सिरोहिया प्रकरणमा स्टन्ट गरियो भनेर संसदमै अहिले पनि सांसदहरूले चाहिँ प्रश्न खडा गरे।
यस्तो सर, नागरिकताको दुरुपयोग गर्नेलाई समाउनु यदि स्टन्ट हो भने यस्ता स्टन्टहरू देशैभरि गरिरहनुपर्छ, सबैले दोहोऱ्याइरहनुपर्छ। यदि मिडियाको आडमा बार्गेनिङ गर्ने, ब्ल्याकमेल गर्ने, अर्कालाई जबरजस्ती अनैतिक भयो भनेर बदनाम गराउने, तर आफै चाहिँ नैतिकता नङ्ग्याएर नागरिकताकै दुरुपयोग गर्ने त्यस्तो व्यक्तिलाई, राष्ट्रघातीलाई कानुनी दायरामा ल्याउनु यदि स्टन्ट हो भने मेरो वर्तमान गृहमन्त्री रमेश लेखकलाई आग्रह छ, प्लिज यस्ता स्टन्टहरू दोहोऱ्याइरहनु होला, किनभने राष्ट्रिय स्वाधीनताभन्दा ठुलो केही छैन।
तपाईहरुलाई आएको सूचना चाहिँ खास के थियो यो कैलाश सिरोहिया प्रकरण? किनभने यो प्रश्न मैले किन सोधेँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय भयभरकाले विज्ञप्ति जारी गरेर अनेक गरे क्या त्यति बेला।
यस्तो हो होइन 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 सुन्नु न, होइन होइन यस्तो हो के, जस्तो तपाईँ यो एभरेष्ट भन्ने च्यानल सञ्चालन गर्नुहुन्छ होइन,
हजुर,
अब तपाईँ त पूर्व पत्रकार हो, कैलाश सिरोहिया पत्रकार होइन नि। फेरि कैलाश सिरोहिया के हो भन्ने विषयमा हाम्रो छुट्टै धारणा छ, म त्यता जान चाहन्न।
होइन, यो च्यानल चाहिँ दिप केसीले सञ्चालन गर्नुहुन्छ, म त सोध्ने मात्रै भएँ, म चाहिँ जब होल्डर भएँ, ठिक छ।
एउटा च्यानल, हजुर सुन्नु न, कसले सञ्चालन गर्छ?
दिप केसीले।
हो, तपाईँको मालिक दीप केसीले एभरेष्ट च्यानल सञ्चालन गर्नुहुन्छ। मान्नुहोस् एभरेष्ट च्यानल चलाउने दीप केसीलाई साइकल चोरीको आरोप लाग्यो। साइकल चोरीको आरोपमा अदालतले पक्राउ पुर्जी जारी गर्यो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई पक्राउ गरियो। अब तपाईँ के भन्दै हुनुहुन्छ भने एभरेष्ट च्यानल चलाउनेलाई समातियो, एभरेष्ट च्यानल चलाउनेलाई समातियो भन्दै हुनुहुन्छ के? ए बाबा, च्यानल चलाउनेलाई समातेको होइन त, साइकल चोरीको अभियुक्त पो समाएको हो त। अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्त समातेको हो। कैलाश सिरोहिया जुन विषयमा समातिनु भयो त्यो विषयमा सञ्चार क्षेत्रको काहीँ केही सम्बन्ध छ त्यो विषयसँग? छैन। नितान्त नागरिकता दुरुपयोगको विषय हो। धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर समातिएको हो। तर एउटा कुरा चाहिँ यसमा म के एड गर्न चाहन्छु भने रवि लामिछाने मेरो पार्टी सभापति पूर्व गृहमन्त्रीले असाधारण आँट गर्नुभएको हो त्यति बेला। अदालतले पक्राउ पुर्जी जारी गरेर त समायो नि भने कतिपयले, त्यस्तो होइन। यो देशमा हजार उदाहरणहरू छन् जहाँ अदालतले पक्राउ पुर्जी जारी गरेर पनि मान्छे समातिएको छैन। तर रवि लामिछानेले त्यो डेरिङ गर्नुभयो तत्कालीन गृहमन्त्रीको हैसियतले। प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भएको कहिले हो भन्नु त अदालतबाट? काठमाडौँमै रहेछ नि त, आजसम्म किन समातिएका थिएनन्? आखिर प्रतीक थापा समातिन त, बादलका छोरा समातिन त गृहमन्त्री रवि लामिछाने नै हुनुपर्ने रहेछ नि त। यसरी हेर्नुपर्छ।
होइन, ती पक्राउ पर्ने व्यक्तिहरू कैयन पक्राउ चाहिँ परे, तर जे प्रयोजनले ती व्यक्तिमाथि पक्राउ परेर जुन विषय चाहिँ जनतालाई प्रष्टीकरण हुनुपर्ने थियो ती चाहिँ डिसमिस भए भन्ने पनि आशंका छ है।
सुन्नु न, काठमाडौँका मेयर बालेन शाहले गरेका कतिपय निर्णयहरूमा अदालतले स्टे अर्डर जारी गरिदियो।
हो।
अब यसमा बालेनको नियत गलत थियो भन्ने कि अदालतले गर्न दिएन भन्ने, हाम्रो प्रसङ्गमा पनि त्यस्तै हो। रवि लामिछानेको नेतृत्वमा समातिएका ती अभियुक्तहरूलाई हामीले रिहा गरेको होइन, अदालतले रिहा गरेको हो। अदालतको अगाडि हाम्रो के लाग्थ्यो के लाग्छ, हाम्रो पार्टी सभापतिलाई ठाउँको ठाउँ अनागरिक बनाइदिएको होइन अदालतले। हामीले चुपचाप शिर झुकाएर स्वीकार गरेको होइन निष्पक्ष न्यायपालिकाको निर्णय भनेर। त्यसकारण यो अदालतले गरेको फैसला हो।
ठाउँ
अब अहिले जस्तो तथ्य प्रमाणको आधारमा परिपक्व भएपछि पो मान्छे समाउन मिल्छ त, होइन? तपाईँले श्री तीन महाराजको जमानामा जस्तो झ्याम झ्याम हत्कडी लाउन त मिल्दैन, तपाईँसँग तथ्य प्रमाण हुनु पर्यो।
त्यो मिल्दैन मानियो, तर अब सरकार सञ्चालन गर्दै गर्दा पुराना राजनीतिक दलहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टी यो त फरक पार्टी हो, तर भागबण्डामा समाहित भयो, राजदूत बजारमा विज्ञापन गरेर खोज्न हिँड्यो, यी खालका कुराहरू पनि रहे नि।
हजुर हजुर, होइन होइन, यो एकदमै उत्कृष्ट कदम हो। राजदूत विज्ञापन गरेर खोज्नु भनेको असाध्यै उत्कृष्ट कदम हो। जान्नेलाई छान्ने हाम्रो नीतिको निरन्तरता हो सर। हामीले त भनेका छौँ त हरेक ठाउँमा मेरिटोक्रेसीको आधारमा नियुक्ति हुनुपर्छ भनेको होइन हामीले।
अनि कुनै पनि व्यक्ति जो आफ्नो कूटनीतिक दक्षतामा अथवा सम्बन्धित क्षेत्रमा लामो समय योगदान गरेको छ भने तपाईँको पार्टीले राजदूतको भ्याकेन्सी मागेर छ, म चाहिँ विज्ञापन दिन आएको भनेर एप्लाई गरेर आउँछ कि पार्टीले नै तपाईँले चाहिँ जतिको व्यक्तित्व यो देशलाई चाहिने रहेछ, तपाईँले यसरी चाहिँ राजदूत बनिदिनुहोस्, अथवा सरकारले नै यो खालको पहल गर्नुपर्ने हो?
होइन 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 होइन, अप्लाई गरेर आउने संस्कारको सुरुवात गरिनुपर्छ। पार्टीले पठाउँदा त कस्ता व्यक्तिहरू पठाउँदो रहेछ भन्ने देखेनौँ हामीले। लकी शेर्पा पठाउँदो रहेछ नि त पार्टीले पठाउँदा त सर, त्यहाँ त राजनीतिक पूर्वाग्रह हाबी हुँदो रहेछ। आजसम्मको हाम्रो इतिहासले के देखायो? दुबई कतारमा 18-18 घन्टा खट्ने नेपालीहरूले त्यहाँ आपतमा परेर अलपत्र परेर रेस्क्युका लागि फोन गर्दा रेस्क्युको फोन उठ्दैन राजदूतावासहरूमा। यो सत्यको त जानकार हुनुहुन्छ नि तपाईँ।
रमेश सर, तपाईँ
भनेपछि आजसम्म पठाएका राजदूतहरू पूर्ण योग्य भएनन्, रहेनन्।
त्यही त, ती पुराना दलले त्यस्तै काम गरे, भागभन्डा गरे, मिलाएनन् भनेर रासोपा गइसके पछाडि यो राजदूत भागभन्डाको सिस्टम हटाउँ।
त्यसकारण हो त्यही सुधार्नको लागि त सर होइन,
जुनसुकै यो व्यक्ति होस्, त्यो व्यक्ति यदि मेरिट लिस्टमा छ भनेदेखि त्यो बेसमा चाहिँ अगाडि जाउँ, अथवा त्यसलाई अझै यसलाई प्रश्न पारौँ कि यो भागभन्डा गरेर यो दलले यतिजना यो दलले यतिजना भन्दा पनि यो देशको प्रतिनिधित्व गरेर जाने राजदूत समग्र सरकारले नै यतिजना पठाउने भन्नेमा किन अडान लिन भन्ने कुरा।
यस्तो यस्तो होइन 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 ए ए ए सुन्नु न, होइन होइन यस्तो हो, ए यस्तो हो सर, राष्ट्रिय स्वतन्त्र पार्टीले नै सर्वप्रथम दलीय भागबण्डाको विरुद्ध बुलन्द आवाज उठाएको र हामी दलीय भागबण्डाका विरोधी हौँ।
तर दुईजना राजदूतको कोटा
तर सुन्नुहोस् न, तर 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 छ नि त सर, तरले कुरो तर्काउँछ के, सुन्नुहोस् न, धैर्य गर्नुहोस्। तर राजनीतिमा जबसम्म तपाईँको शक्ति अन्यहरूको शक्तिभन्दा बृहत हुँदैन तबसम्म तपाईँका सम्पूर्ण नीति, भिजन र एजेन्डाहरू लागू हुन सक्दैनन्, यति त मान्नुहुन्छ नि।
त्यस्तो थियो भने यो सरकारमा यो व्यवस्थाभित्र त्यस्तो गर्न सक्दैन भने किन त्यहाँ गएर टेको लगाइदिने, किन उनीहरूलाई
त्यसकारण सुन्नुहोस्, गलत गलत यही व्यवस्थाभित्र गर्न सकिन्छ, यही व्यवस्थाभित्र पूर्ण बहुमत प्राप्त गर्न सकिन्छ, यही व्यवस्थाभित्र आफ्नो नेतृत्वमा योग्य क्षमतावान मान्छेहरूको सरकार सत्ता निर्माण गर्न सकिन्छ, यही व्यवस्थामा सकिन्छ।
पूर्ण बहुमत प्राप्त गरे पछाडि अनि यथास्थितिमा चाहिँ किन टेको लगाइदिन गएको त त्यहाँ?
सुन्नुहोस्, पछाडि त भने त सुन्नुहोस्, टेको लाउन गएको होइन सर, यस्तो हो, तपाईँले सामाजिक सञ्जालमा एक खालको भाष्य सुन्नुभएको होला, यिनीहरू चाहिँ कराउने मात्रै काम नगर्ने भन्ने भाष्य त सुन्नुभएको होला नि तपाईँले। हामीले मिसन 84 को कुरा गरिरहँदा के को 84 अहिले काम गरे हुँदैन भन्ने खालका कमेन्टहरू पनि तपाईँले सुन्नुभएको होला। यहाँ दुईटा प्रश्न छन् क्या, कहिलेकाहीँ नि जेठी माग्से पानी कान्छी माग्से घाम म कता जाम भने जस्तो केही गरे पनि जस पाइँदैन क्या, केही गरे पनि जस पाइँदैन।
हजुर
हामी अहिले प्रतिपक्षमा छौँ, 84मा हामीलाई एकचोटि परीक्षण गर्नुहोस् भन्दा के को 84 अहिले काम गरे हुँदैन भन्ने खालका कमेन्ट आउँछन्। काम गर्नलाई सत्तामा जाँदा किन टेको लाएको, पुरानासँग किन मिलेको भन्ने अब्जस फेरि आउँछ। त्यस कारण यो असाध्यै धेरै गाली खाइने अब्जस पाइने क्षेत्र हो सर। हेर्नुहोस्, हामी सत्तामा गएको कुनै स्वार्थ सिद्धिका लागि होइन, उनीहरूलाई टेको लगाइदिनका लागि पनि होइन।
हजुर, गृह मन्त्रालय नै किन लागेको त भन्छन् फेरि।
हेर्नुहोस्, हामी अनि 674 बिघा जग्गा फिर्ता आयो तराईमा मात्रै, पहाडमा 100 रोपनी भन्दा माथि जग्गा फिर्ता आयो। बेचन झा, कालीबहादुर खाम, कृष्णबहादुर महरा, प्रतीक थापा, दिपेश पुन, लालीगुराँस सहकारीका सञ्चालक लगायतका नामुद अभियुक्तहरू पक्राउ परे। लागु औषध नीति, कारागार सुधार नियमावली र प्रहरीको तल्लो दर्जाका जवानहरूको सेवा अवधि 16 वर्षमा घटाउनका लागि सुझाव कार्यदल गठन भए।
सबै भए होलान्, तर जे मुख्य अभियुक्त जुन थियो त्यसको सूचना गृहमन्त्री जतिको व्यक्तित्वले फलानु देशमा अभियुक्त छ भनेर भन्नै मिल्दैन थियो, त्यस्तो अपरिपक्वता प्रदर्शन गरियो भन्ने पनि कुराहरू छ।
मिटर ब्याज पीडितहरूका लागि सर हेर्नुहोस्, होइन
गृहमन्त्रीले त जाने, पक्रिन आदेश दिने, गुपचुप रूपमा काम गर्ने गृहमन्त्रीले त यदि संसदभित्रै त्यहाँ जे खालका प्रश्नमा उहाँले स्पष्टीकरण दिनुभयो, 2008 देखि सूचना बेच्ने दलाल त्यो संसदा छ भने फलानु दलाल रहेछ मैले पक्राउ गरेँ भन्न पर्नेमा त्यो सूचना दिने, तैँले यो गरिस् भने म यो गर्छु है भन्ने मात्र गर्नुभयो भन्ने।
होइन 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 तपाईँ जस्तै होइन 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 यस्तो हो, कुनै पनि कुराले निश्चित समय लिन्छ। अहिले गर, भर्खरै गर, तातै खाऊ जली मर भन्नुभयो भने त्यसमा त्यो युक्तिसङ्गत हुँदैन। कुनै पनि कुराले निश्चित समय लिन्छ। हो, काम गर्दै थियौँ त हामी, मैले अघि दृष्टान्त दिएँ त, जब चेसमा ब्यादा पल्टियो, जब बेचन झा पक्राउ परे र रानी घेर्ने तयारी भयो, त्यसपछि त रानीको प्रतिरक्षाका लागि मध्यरातमा एउटा व्यापारीको घरमा सहमति गरेर रातारात सरकारै ढालियो त। नि हामीले काम नगरेको भए, सुन्नुहोस् न, हामीले काम नगरेको भए यो सरकार ढल्नुपर्ने स्थिति किन आइलाग्यो अहिले तत्काल?
ती त अब उहाँहरूले त्यसमा पनि के भन्नुभएको छ भने सरकारको अहिले असारको 17 गते उहाँहरूले सम्झौता गर्नुभयो। असारको 28 गतेसम्म यो सरकारको गृहमन्त्री वर्तमान तत्कालीन समयका गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो।
होइन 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 होइन
उहाँले त्यो 10 दिनमा यो यो कुरा छ म चाहिँ यो छोड्दिनँ भनेर किन भन्नु भएन?
तपाईँलाई sir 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 तपाईँलाई यस्ता प्रश्नहरूको हावा कसरी लाग्यो भनेको, तपाईँ जतिको दिग्गज पत्रकारलाई यस्तो हावा कसरी लाग्यो?
त्यो फाइल थियो भने किन फाइल पल्टाउनु भएन भन्दैछन् है।
दुईटा ठुला राजनीतिक दलहरूको बीचमा सम्झौता भएर सरकार ढल्ने स्थिति आइसकेपछि सरकार अल्पकालीन हुँदैन, केयरटेकर गभर्मेन्ट हुँदैन। अनि केयरटेकर गभर्मेन्टले, काम चलाउ सरकारले, अल्पकालीन सरकारले ठोस निर्णय लिन सक्छ? अल्पकालीन गृहमन्त्रीको त्यो हैसियत हुन्छ?
केयरटेकर कसरी भएर प्रधानमन्त्रीले विश्वासको मत लिएर आफूलाई प्रमाणित नगरुन्जेलसम्म दुईटा दलले सम्झौता त बाहिर पाँचवटा दलले सम्झौता गरून्, त्यसले अर्थ राख्दैन जबसम्म एउटा कागजको रूपमा राष्ट्रपतिबाट चाहिँ त केयरटेकर होस् भनेर प्रमाणित जति बेला 28 गते उहाँले विश्वासको मत लिन सक्नु भएन अनि मात्रै राष्ट्रपतिले केयरटेकरै भन्नुभएको थियो सरकारलाई।
सुन्नु न, होइन होइन, त्यो सुन्नु न, होइन होइन सुन, होइन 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 तपाईँ होइन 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 होइन, तपाईँले बोलेको कागजको भाषा हो, मैले बोलेको व्यवहारिक भाषा हो। तपाईँ के भन्दै हुनुहुन्छ भने कागजी भाषामा तपाईँले मान्छे मारेको प्रमाणित नभई त तपाईँलाई सजाय हुँदैन नि भन्दै हुनुहुन्छ तपाईँ। हो, कागजी भाषामा सत्य हो, तर मान्छे मारेको देख्ने साक्षी भइसकेपछि ज्यान मारा त ठहर भइहाल्छ नि, खालि अदालतबाट त ठहर हुन बाँकी हो नि।
त्यही त, अदालतबाट प्रमाणित नभएसम्म अभियुक्तलाई दोषी भन्न त मिलेन नि त।
कर्मचारी तन्त्रले सुन्नुहोस्, त्यसरी होइन नि, व्यवहारिक रूपमा दुईटा ठुला दलको सम्झौता भइसकेपछि व्यवहारिक रूपमा त्यो सरकार तत्काल अल्पकालीन हैसियतमा आइपुग्यो। कानुनी रूपमा तपाईँले भनेको सत्य हो, व्यवहारिक रूपमा त अल्पकालीन केयरटेकर गभर्मेन्ट भइसकेको थियो त्यति बेला। 25वटा काण्डमा आयोग गठन गर्ने तयारी भइरहेको थियो सर।
अब त्यो विषय त बाहिर गृहमन्त्रीले भन्नु पनि भएको थियो तत्कालीन समयमा। तत्कालीन गृहमन्त्रीले एउटा 25वटा एउटा आयोगै गठन गरेर अगाडि जाने भन्ने पनि कुराहरू थियो। तर यो 4 महिना चाहिँ जे सोचिएको थियो त्यो खालको भएन, रासोपाबाट जे अपेक्षा गरिएको थियो त्यो खालको भएन भन्ने आम सर्वसाधारणको कुरा छ है।
सुन्नुहोस् न, एउटा समीक्षाको विषय चाहिँ हो, फेरि एउटा गम्भीर समीक्षाको विषय के हो भने, स्वीकार गर्नुपर्ने विषय के हो भने, जनतासँग जति अपेक्षाहरू थिए, हामीसँग जनताको मनमा हृदयमा जति अपेक्षा थिए र हामीले जस्तो खालको छवि प्रस्तुत गरेका थियौँ जनताको माझमा, त्यो छवि अनुसारका काम हामीले औचित्यपूर्ण हुने गरी, पुष्टि हुने गरी, जनताको नजरमा प्रमाणित हुने गरी गऱ्यौँ कि गरेनौँ भन्ने विषय चाहिँ गम्भीर समीक्षाको विषय हो। काम त गरेको हो, तर जनतालाई चित्त बुझ्ने गरी काम भयो कि भएन, यदि भएको छैन भने त्यसलाई स्वीकार गरेर आगामी दिनहरूमा सच्याउँदै लिएर जानुपर्छ, सुधार्दै लिएर जानुपर्छ। राजनीति भनेको सिकाइ पनि हो सर, अनुभव पनि हो।
अब
तर हामीले के चाहिँ आत्मरत्तीमा रमाउनु हुँदैन भने आजको मितिमा मेरो गोरुको 12 टक्का मैले गरेको बेस्ट हो भनेर त्यस प्रकारको आत्मरत्तीमा रमाउने खालको पार्टी होइन रासोपा। हिजो पनि हामीलाई जनताले नै बनाएको हो, 4 महिनामा 20 सिट जनताले नै प्रदान गरेको हो र आज पनि यदि जनजनमा हामीप्रतिका सुझावहरू, सल्लाहहरू जस्तो प्रकारका प्राप्त हुन्छन् त्यसलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्छ र आगामी दिनमा हाम्रो गतिलाई अझै तीव्र बनाउनुपर्छ। मुकुल ढकालकै प्रतिवेदनका पनि 70% भन्दा बढी अन्तर्वस्तुमा मेरो सहमति छ। उहाँले छ,
सहमति छ भने उहाँलाई अब कारबाही फुकुवा गरेर पार्टीभित्र भित्र्याएर अगाडि बढ्ने कि यो गन्जेडीलाई अब नल्याउने भन्ने हो?
होइन होइन होइन, सुन्नु न, होइन होइन, फेरि पनि म दोहोऱ्याउँछु, मुकुल ढकालले प्रस्तुत गरेको प्रतिवेदनका 70% भन्दा बढी विषयहरूमा मेरो सहमति छ, तर जुन शैलीमा उहाँ प्रस्तुत हुनुभयो, जुन अराजकता, जुन दम्भ, जुन घमण्ड,
त्यो टेप बाँध्नु हुँदैन थियो उहाँले, त्यसो भए त्यसरी मुखा मास्क लाएर टेप टाँस्नु हुँदैन थियो।
महामन्त्रीले मुखमा टेप टाँस्ने हो, पार्टीको आन्तरिक बैठकलाई आजसम्म लाइभ गर्नु नपर्ने, ऐतिहासिक जलेश्वर बैठक पनि लाइभ गर्नु नपर्ने, पहिलोचोटि उसले ल्याएको प्रतिवेदनलाई लाइभ नगर्दा चाहिँ मुखमा टेप टाँसेर आउने, यो कुनै जिम्मेवार चरित्र हो?
काङ्ग्रेस जस्तो पुरानो त्यस्ता बुढाखाडाले भरिएको पार्टी त लाइभको जमानामा पुग्यो, रासोपा त आइसिटीले जन्माएको पार्टी किन नगर्नु त, सुरुवात गर्दै भयो नि त भइहाल्थ्यो नि बिचरा।
सुन्नु न, होइन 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 होइन, त्यतिखेरै चाहिँ किन सुरुवात गर्नुपर्ने त? आजसम्मका सबै बैठक मुकुल ढकालले सञ्चालन गरेको होइन सर। ढाकारामलाई 72 घण्टाभित्र कारवाही गरिएको बैठक लाइभ गर्नु नपर्ने, पार्टीको नीति विचार प्रस्तावना पारित भएको जलेश्वर बैठक लाइभ गर्नु नपर्ने, पार्टीले सरकारमा जाने, सरकारलाई समर्थन गर्ने अथवा समर्थन फिर्ता लिने निर्णयहरू गरेको बैठक लाइभ गर्नु नपर्ने, मिलन लिम्बूलाई उम्मेदवार तोकिएको बैठक लाइभ गर्नु नपर्ने, त्यत्रा त्यत्रा ऐतिहासिक बैठक लाइभ गर्नु नपर्ने, उसैले लेखेर ल्याएको त्यो प्रतिवेदन प्रस्तुत गरिने बैठक चाहिँ उसको स्वार्थ सिद्धिका लागि, उसको हिरोइजमका लागि, उसको लोकप्रियताका लागि मात्रै लाइभ गरिदिनु पर्ने, उही मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टी।
ल त्यो लाइभ त भन सकियो। अब अहिले यत्रो मुकुल ढकालले आक्षेप लगाए, हामीले डिटेलमा अघि पनि चर्चा गरिसक्यौँ। अब उहाँलाई साधारण सदस्य चाहिँ किन राख्ने, किन कारवाही गर्न नसकेको रासोपाले के हो?
मैले त अस्तिकै बैठकमा भनेको हो, योभन्दा सेकेन्ड लास्ट बैठकमै भनेको हो मैले, जतिखेर उसको विषयमा छलफल हुँदै थियो, यो मान्छेको साधारण सदस्यता पनि खारेज गरौँ, किनभने अब यो आलोचनाभन्दा माथि उठेर, असन्तुलनभन्दा पनि माथि उठेर गद्दारीतर्फ, द्रोहतर्फ उन्मुख भइसक्यो, त्यसकारण साधारण सदस्यता नै खारेज गरौँ भनेर मैले त उहिल्यै भनेको, यो नासुर हुन्छ भनेर। नासुर थाहा छ तपाईँलाई? कुनै अङ्गमा कुनै विषालु चोट लाग्यो भने त्यो अङ्ग काटेर फ्याँकिदिनुपर्छ क्या समयमै, नत्र त्यो विष शरीरभरि फैलिन्छ। मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा राख्नु घातक हो, अनुत्पादक हो, प्रतिउत्पादक हो। यो चक्र जुन आज चलेको छ नि अन्टसन्ट आरोप लगाउने, यो निरन्तर चलिरहन्छ। यो अविरल बग्दछ इन्द्रावती भने जस्तो मान्छेले सन्तुलन गुमाइसकेपछि केही लाग्दैन। हेर्नुहोस्, गति छाडेपछि केही लाग्दैन क्या। हाम्रो पूर्वतिर भन्छन् गति छाडासँग केही लाग्दैन। त्यसकारण साधारण सदस्यता नै उसको खारेज गर्नुपर्छ भनेर त म त आज पनि भन्दैछु। तर पार्टी सभापतिले प्रेम दर्शाउनु भयो, आफूमाथि त्यत्रो आक्रमण हुँदा पनि मेरो भाइ हो, मसँग हिजोदेखि सहयात्रामा हिँडेको मान्छे हो, परिवारको सदस्य जस्तो, भोलि आत्मआलोचना गरेर आउँछ भने उसलाई फर्किने अवसर दिनुपर्छ भनेर पार्टी सभापतिले प्रेम दर्शाउनु भयो भने अधिकांश केन्द्रीय सदस्यहरू सहमत हुनुभयो। मेरो के लाग्छ?
तर पार्टी सभापतिमाथि यति धेरै गम्भीर तपाईँले भन्नु भइसक्यो, राष्ट्रघातसम्मको आक्षेप लगाइसके पछाडि मेरो भाइ हो भन्ने कि तपाईँकै भाषामा नासुर, त्यो नासुरलाई कट गर्ने त अब ढाकारामलाई चाहिँ हिजो सर्लकै डाँडा कटाउने 72 घन्टाभित्रै, अनि मुकुल ढकाललाई चाहिँ किन त्यो प्रेम?
होइन, अब पार्टीका कतिपय साथीहरूलाई, जस्तो म लगायतका कतिपय मान्छेहरूलाई के लाग्यो भने यो मैले दोहोऱ्याइरहन नहुने विषय हो होइन, उसको एक प्रकारको मेडिकल हिस्ट्री भएको हुनाले त्यस प्रकारको स्वास्थ्य समस्या पो पुनर्जीवित भएको हो कि, ऊ अस्वस्थ भएर पो यसो गर्दैछ कि भन्ने पनि कतिपय साथीहरूलाई लाग्यो। त्यसकारण अस्वस्थ भएको हो भने त अस्वस्थलाई त दण्ड दिनु हुँदैन नि,
अनि अस्वस्थले त राजनीति गर्ने होइन, देश सञ्चालन गर्न सक्दैन।
होइन? तर स्वस्थ हुन सक्छ नि त। अस्वस्थ मान्छे जीवनभरि स्वस्थ हुनै सक्दैन भनेर भने त मैले अस्ति भिडियोमा उपचार गराउ दोस्त भनेर मान्दैन।
पहिला त्यो अस्वस्थपनको त उपचार गर्नु पर्ला नि त। मुकुल ढकाललाई त्यसो भए खास त्यो अस्वस्थ भएको रोग चाहिँ के हो?
होइन, यस्तो हुन्छ मान्छेका, सुन्नु न, होइन क्यान्सरको कुरै गरेको होइन मैले,
क्यान्सर सर्भाइभर भन्ने सुनेको हो, मेन्टालिटीको कुराहरू आए यहाँ त।
होइन क्यान्सर सर्भाइभर हुनु महानता हो। क्यान्सर सर्भाइभर हुनु भनेको एउटा योद्धा हुनु हो। क्यान्सर सर्भाइभरहरूप्रति हामीले उच्च सम्मान दर्शाउनुपर्छ। मैले उसको मेडिकल हिस्ट्री भनेर क्यान्सरको चर्चा गरेको होइन। उसका अन्य अन्य समस्याहरू थिए, तिनलाई म फेरि दोहोऱ्याइरहन चाहन्न। मैले जति भन्नु थियो त्यो भिडियोमा मैले भनिसकेँ होइन।
होइन, जनता त प्रष्ट रूपमा हुनु पर्यो नि त, उहाँले एकपछि अर्को छोड्नु भएको छैन।
अनि
तपाईँहरूलाई आरोप लगाउनु भने तपाईँहरूले अनि उहाँको त खास के हो समस्या त्यो त जनताले बुझ्ने भाषामा प्रश्न पारिदिनु पर्यो नि त।
उहाँलाई एङ्जाइटी, डिप्रेसन लगायतका समस्याहरू थिए। उहाँ हेभी डोजका औषधिहरू लिनुहुन्थ्यो। अहिले उहाँको स्थिति कस्तो छ मलाई थाहा छैन, तर उहाँ जुन किसिमले अन्टसन्ट बोल्दै हुनुहुन्छ त्यही पुरानो स्वास्थ्य समस्या पुनर्जीवित भएको हो कि भन्ने लाग्छ।
त्यो स्वास्थ्य समस्याले गर्दा पार्टीकै कुरामा मात्र किन, अरू व्यक्तिगत कुरामा किन गर्न, अन्य साथीहरूको कुरामा किन गर्न त?
होइन, उहाँ क्रमशः जानुहुन्छ, होइन जानुहुन्छ, अब क्रमशः जानुहुन्छ, उहाँ क्रमशः जानुहुन्छ, योभन्दा अझ निम्न स्तरमा गिर्दै जानुहुन्छ।
त्यस्तो व्यक्तिले त सबै अनेक अनेक कुराहरू जान सक्छ नि त।
उहाँले कसैलाई पनि बाँकी राख्नु भएको छैन नि त। जस्तो पार्टीको नेतृत्व पङ्क्ति त कसैलाई बाँकी राख्नु भएको छैन नि त उहाँले।
हो,
अब यसलाई उहाँले यो चक्र दोहोऱ्याइरहनुहुन्छ।
अनि त्यसो भए रासोपा अब उहाँलाई त्यही समस्या थियो त्यही भएर भनेर चुप लाएर बसिरहेको छ, साधारण सदस्यता कायम राखिरहेको छ।
होइन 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 होइन, मेरो बस चल्ने भए त त्यही दिन उसको साधारण सदस्यता खारेज हुन्थ्यो। म आज पनि उसको साधारण सदस्यता नै खारेज गर्नुपर्छ। अझ मुकुल ढकाल आजीवन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन नपाउने गरी, जीवनभरका लागि अयोग्य ठहरिने गरी उसको सदस्यता खारेज हुनुपर्छ भन्ने पक्षमा त म आज पनि छु नि।
होइन, पार्टी हुर्काएको व्यक्तिलाई अब त्यही नासुर भयो भनेर आजीवन डाँडा कटाउने कुराहरू हो र?
ए ए ए ए घर बनायो भनेर तपाईँको कुनै इन्जिनियरले घर डिजाइन गर्यो रे तपाईँको, अनि अब मैले डिजाइन गरेको घर म आगो लाउँछु भनेर आगो लगाउन मिल्छ?
डिजाइन मात्र गरे होइन नि, उहाँले त इट्टा पनि लगाउँदै ल्याउनु भएको हो नि त आजसम्म।
ए अनि इँटा लगाउनेले चाहिँ तपाईँको घर बनाउने डकर्मीले चाहिँ आएर आगो लाउन मिल्छ घरमा?
त्यो घरभित्र राख्दै नराखेर डाँडा उसलाई चाहिँ बाहिर निकालिदिइसके पछाडि बिचरा बाहिर बसेर ढुङ्गाले हान्नु पर्ला नि त उसले।
पहिला मट्टीतेल छर्केपछि निकालेको हो नि त घरबाट। जब मट्टीतेल छर्केर आफैले बनाएको घरमा आगो लगाउने दुष्प्रयास गर्यो अनि पो निष्कासन गरिएको हो त।
एउटा विषय चाहिँ रमेश सर, अब तपाईँ सबै विषयमा चाहिँ नि सूचना पनि राख्नुहुन्छ।
हजुर,
पार्टीका ती महामन्त्रीलाई त्यो 38वटा जिल्लामा घुम्न नपठाएको भए पार्टीमा यो हद आउँथ्यो होला त?
आउँदैन थियो त्यो त्यो
त्यो 38वटा जिल्ला घुम्न जाँदाखेरि उहाँ प्रभावित हुनुभयो कि खास के हो क्या? यो बाहिर जे देखे पनि राजनीतिमा भित्र हुन्छ भन्छन्, त्यो भित्री चाहिँ कुरा भनिदिनु त।
होइन होइन, यस्तो हो। भित्री कुरा चाहिँ के हो भने 38वटा जिल्लामा जब पार्टीप्रतिका असन्तोषहरू आलोचनाहरू सुन्दै गएपछि स्वाभाविक प्रक्रिया हो नि त असन्तोष आलोचना त। असन्तोष आलोचनाहरू सुन्दै गएपछि अब हाम्रा विरोधीहरूसँग अथवा विपक्षीहरूसँग पनि धेरै भेटघाट हिमचिम भयो होला घुम्दै फिर्दै जाँदा। अनि पार्टी सभापतिको त धेरै आलोचना हुँदै रहेछ, यी त कमजोर भएका रहेछन्, यतिखेरै पार्टी सभापतिलाई विस्थापित गरेर पार्टी कब्जा गर्न सके भने म लिडर हुन्छु भन्ने एउटा कुण्ठित मानसिकता मुकुल ढकालमा जागेको हुनसक्छ।
ए उहाँ लिडर बन्न चाहनुहुन्थ्यो,
सायद मैले अघि पनि भने उसलाई लाग्यो होला मैले गरेँ, सबै मैले गरेँ भन्ने लाग्छ नि त उसलाई।
तर उहाँ आफू लिडर बन्ने भएदेखि त फेरि बालेनसँग लगेर मिल्नुपर्छ भन्नुहुन्न थियो होला नि त।
होइन, यो उसले भनेको होइन, आज भनेको होइन, हिजोदेखि यो कैयौँ चाहिँ महिना कैयौँ दिन अगाडिदेखि आइरहेका सुझावहरू हुन्। आज उसैले मात्रै आकाशबाट खसालेर ल्याएको होइन। हामीले नि मुकुल ढकाल, म र कमल सुवेदी बसेर एउटा पार्टीको नीति विचार सम्बन्धी दस्तावेजको प्रस्ताव तयार गरेका थियौँ। त्यो प्रस्तावित दस्तावेजमा पनि हामीले के लेखेका थियौँ भने वास्तविक परिवर्तनकारी शक्तिहरू भनेको आज निर्वाचित भएका स्वतन्त्र जनप्रतिनिधिहरू लगायतका राष्ट्रवादी शक्तिहरूसँग चाहिँ रासोपाको एकता हुनुपर्छ भनेर उति बेलै लेखेका थियौँ हामीले। त्यसकारण यो कुनै अन्तरिक्षबाट खसालेर ल्याएको सुझाव होइन उसले।
बालेनसँग मिल्ने सम्भावना त्यसो भए के छ?
यस्तो छ, हाम्रो तर्फबाट अधिकतम प्रयास रहन्छ, हिजोदेखि जारी छ र आज पनि हामी के चाहन्छौँ भने वास्तविक परिवर्तनकारी शक्तिहरू भनेको
छलफलका लागि बालेनसँग सूचना पुर्याउने, समन्वय गर्ने कामहरू भएको छ?
अवश्य भएको छ। बालेनसँग अत्यन्तै धेरै निकट रहेका साथीहरू हाम्रो पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, उहाँहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ बालेन शाहसँग, सम्पर्क सूत्र छ। हामी बालेन शाह लगायत अधिकांश वास्तविक परिवर्तनकारी शक्तिहरू भनेको दूषित भइसकेका पुराना राजनैतिक दलहरू बाहेक होइन, ती चाहिँ कस्तो भने ड्रगको चरम एडिक्सनमा फसेको दुर्व्यसनी ड्रग्स पाएन भने मर्छ, कुनै पुनर्स्थापन गृहमा गएर पनि सुध्रिन सक्दैन। त्यसकारण संसदको अङ्कगणितीय स्थितिको कारणले क्षणिक सहकार्य गर्नु बेग्लै कुरा हो, आफ्ना मुद्दा स्थापित गर्नलाई क्षणिक हो सर, क्षणिक हो, त्यो बेग्लै कुरा हो।
माओवादीसँगको सहकार्य क्षणिक सहकार्य हो।
कहिलेकाहीँ सुन्नु न, होइन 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 लुरुक्क परेको होइन, एकदमै मिथ्या आरोप हो।
अनि राजीनामा दिन गएको बेलामा प्रधानमन्त्रीले यसो बोलिदिनु भयो भने अब किन लुडुक्क परेर पछिसम्म?
यस्तो हो, हामीले सहकार्यको धर्म निभाएका हौँ। राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी जता मल्कु उतै ढल्कु हुने छेपारे चरित्र प्रदर्शन गर्दैन। एमाले अध्यक्षको तर्फबाट हामीलाई पनि अफर आएको हो यो सहकार्यमा सहभागी हुनुहोस् भनेर, तर हामीले एउटा
उहाँले त प्रश्न भन्नुभएको छ एमाले अध्यक्ष अथवा वर्तमान प्रधानमन्त्रीले कि रासोपा पनि प्रदेश सम्बन्धीका उसका आफ्नै केही रिजर्भेसनहरू छन्, अब यो संविधान संशोधनको मामिलामा ऊ पनि हामीसँग आउँछ भन्नुभएको छ उहाँले।
राष्ट्रको हितमा हुने कुनै पनि विषयमा संविधान संशोधन लगायतका सम्पूर्ण विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्छ। हामी चाहिँ खालि आलोचना, विरोध, गाली मात्रै गर्नका लागि हाम्रो उदय भएको होइन, सत्कर्मको समर्थन गर्छ नि रासोपाले। जहाँसम्म संविधान संशोधनको प्रश्न छ, सुन्नुहोस्, अहिले उहाँहरू के भन्दै हुनुहुन्छ भने उपराष्ट्रपति राष्ट्रिय सभाको पदेन अध्यक्ष हुने, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने भन्दै हुनुहुन्छ नि।
हो,
यो त हाम्रो चुनावी बाचापत्रमै छ त सर, राष्ट्रिय स्वतन्त्र पार्टीको, पढेर हेर्नुहोस् त।
त्यसो भए रासोपाले पनि यो संविधान संशोधनका यी एजेन्डामा चाहिँ साथ दिन्छ।
राष्ट्रको हितमा हुने कुनै पनि एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीको साथ रहन्छ। तपाईँको अहिलेको प्रश्न अलिकति स्पष्ट पारौँ।
प्लिज।
क्षणिक सहकार्य गर्नु एउटा रणनीतिक कुरा हो, होइन, कार्यनीतिक कुरा हो। कहिलेकाहीँ च्याङकाई सेक र माओ सेतुङको पनि सहकार्य भएको हो नि त जापानीहरूसँग युद्ध लड्दा, एकअर्काका चिर शत्रु भए पनि। त्यसकारण यी त पूर्ण रूपमा दूषित भइसके पुराना राजनीतिक दलहरू भन्ने हाम्रो निष्कर्ष हो। यी कुनै पनि हालतमा स्वच्छ हुन सक्ने सम्भावना छैन, सच्चिन सक्ने सम्भावना छैन। त्यसकारणले वास्तविक परिवर्तनकारी शक्तिहरू, बेदाग शक्तिहरू, राष्ट्रवादी शक्तिहरूसँग चाहिँ सहकार्य गर्ने हाम्रो अधिकतम प्रयास रहन्छ। तपाईँले भन्नुभएको काठमाडौँका मेयर बालेन शाहसँग पनि एकता नै गरेर जाने अधिकतम प्रयास हुन्छ। तर लोकतन्त्रमा जबरजस्ती गर्न चाहिँ सकिँदैन। पहल गर्न सकिन्छ, अनुरोध गर्न सकिन्छ, बिन्तीसम्म गर्न सकिन्छ, तर बाध्य पार्न सकिँदैन। उहाँको हृदयमा के छ त्यो उहाँले जान्ने विषय हो।
हस्, यो समय र संवादका लागि रमेश सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद।